फोटो त हुँदैन।
पढिदिनु न, भिडियो नगर्नु।
दिदी।
एकछिन
भिडियो गर्नु, भिडियो मलाई सेन्ड गर्नु है भिडियो बनाएर। मैले भिडियो बनाउनु थिएँ।
ऊ भागेँ होइन कि?
हुन्छ के पाल्दैन।
अनि यिनीहरूको पनि त मोबाइल थियो नि त, त्यो मोबाइलबाट फोटो खिच्न हुन्छ।
हामी आज यहाँ दिदीलाई भेट्न आएका छौँ र यहाँको बारेमा यहाँ घटना एउटा घटेको थियो जुन यहाँले मिडियामा हेरिराख्नु भएको छ र यहाँले हेर्दै पनि आउनुभएको छ। पछिल्लो समय निकै नै यो घटनाले चर्चित बनिरहेको छ, जो भर्खरै विवाह बन्धनमा बाँधिएर छुट्नु पर्दाको पीडा सबैलाई थाहा छ र जो व्यक्ति हुनुहुन्छ आफ्नो श्रीमती अथवा आफ्नो नव दाम्पत्य जीवनलाई टुटाएर अहिले मृत्युसँग लडिराख्नु भएको छ। र अहिले हामी यहाँ आएका छौँ, उहाँको रुममा आएका छौँ र उहाँको छिमेकी दिदी हुनुहुन्छ र उहाँले चाहिँ यहाँको वास्तविकता देख्नु भएको छ। र दिदीको सबैभन्दा सुरुमा नाम के हो?
नमस्ते, मेरो सोस्तानी लामा।
दिदी, यहाँ वास्तवमा भएको के थियो?
अब वास्तवमा के भएको थियो भन्दा अब उनीहरू दुईजना उताबाट मेलमिलाप भएर आए। आइसकेपछि अब उनीहरूको यहाँ मेलमिलापमै विवाह भयो। अब भइसकेपछि उनीहरूले बिहा गरेको अघिल्लो दिन बेलुका विवाह भयो। अनि भोलिपल्ट उनीहरूले तत्काल के अरे माइती पक्षले चाहिँ अब यहाँबाट तिमीहरूलाई अब के अरे राम्रो गर्छौँ, हामी स्वीकार्छौँ भनेर अब 81 बोलाउनु भयो। भएपछि अब 81 बोलाएपछि अब जुन दिन सिन्दुरपोते 18 गते बेलुका उहाँबाट हिँड्नुभयो, 19 गते बिहान यहाँ आउनुभयो, 19 गते बेलुका सिन्दुरपोते भयो, 20 गते बेलुका यहाँबाट जानुभयो। यहाँबाट जानुभयो। यहाँबाट गएको दिन मिला अब त्यतिकै यसै अलग उलग गरेर तिमी आफ्नो घर जाऊ, मेरो छोरी आफ्नो घर भनेर उनीहरूले लिएर गए। भोलिपल्ट पुलिस चौकीमा बोलाएर चाहिँ अनि दाजुबहिनीको नाता पाएर छुट्याए।
उहाँहरूको के रहेछ दिदीले बुझ्दाखेरि चाहिँ प्रेम सम्बन्ध कति वर्ष अगाडिदेखिको थियो, के थियो?
अब अहिले भनेअनुसार र हामीले मेसेज हेरे अनुसार चाहिँ लामो लामो समयदेखि नै भएको छ त्यहाँ। अब केटीले झुट बोले अनुसार चाहिँ केटीले भनेकी छिन् भर्खर 1 महिना 2 महिना भनेर भनेकी छिन्, तर धेरै लामो समयदेखि नै माया प्रेम भएको रहेछ उनीहरूको।
केटीले त त्यहाँनिर चिन्दिन भन्ने कुराहरू नै बाहिर आइरहेछ।
हजुर, एकदम त्यहाँ एकदम गलत बोलेर भन्नुभएको छ कि मैले चिन्दिनँ भनेर भन्नुभएको छ। कोही मिडियामा भन्नुभएको छ कञ्चन हो ऊ भनेर भन्नुभएको छ, तर केटीले बोल्दाखेरि एकदम झुट बोलेको छ एकदम 100%मा। अब मैले यहाँ अब उनीहरूलाई प्रत्यक्ष देख्दाखेरि उनीहरू राजी खुसी रमाई हाँसी नै आएका छन् यहाँ।
यही रुममा भएको थियो, यही मन्दिरमा होइन?
हजुर, यही मन्दिरमा भएको थियो। अब यो मन्दिरमा बिहे हुनुको कारण चाहिँ अब के भन्दा अब के अरे यहाँ बिहे चाहिँ अब भोलि गरौँला, अब कञ्चनको आमाले चाहिँ अब केटाको आमाले चाहिँ अब भोलि गरौँला मन्दिर जाउँला भनेर भन्ने कुरा भयो। भइसकेपछि अनि अब केटीले भनिन् के अरे अब श्रीमान भनौँ कि अब उनले त चिन्दिनै भनेकी छिन् अहिले होइन। अब कञ्चनले चाहिँ भने के अरे उसले कञ्चनलाई चाहिँ भनिन् केटीले होइन हामी के अरे आजै विवाह गरौँ न, भोलि किन आजै गरौँ भनेर भने। त्यहाँ के भयो भन्दा अनि भोलि बाबा आमाले मलाई फोन गर्लान्, फोन गरेपछि के अरे धम्क्याउलान्, गाली गर्लान्, बोलाउलान् जबरजस्ती। त्यसपछि उनीहरू 3जना बहिनी भए, दिदी बहिनी 3जना, अनि कञ्चनको भाइ 1जना 4जना, अनि 2जना बेहुला बेहुली 6जना, हामी 2जना 7जना भयौँ त्यहाँ।
अहिले पछिल्लो समय उहाँहरूको जुन विवाह भएको एउटा फुटेज भिडियोहरू पनि लगभग बाहिरेको छ।
हजुर,
अहिले यो भिडियो देख्दाखेरि चाहिँ उहाँहरूको परिवारले त्यस्तो केही खालको रेस्पोन्सहरू दिनुभएको छ अथवा के छ?
त्यस्तो खास केही पनि दिनुभएको छैन। यो जबरजस्ती बिहे भएको हो, यसमा केही छैन भन्नुभएको छ। उहाँहरूले चाहिँ सामान्य मान्नु भएको छ, तर यो हामीले चाहिँ अब यहाँ देखे अनुसार र हामीले यहाँ बिहेमा संलग्न भएर देखे अनुसार चाहिँ के अरे यो उनीहरूले चाहिँ ख्याल ख्याल सोचेका छन्, तर यो बिहे चाहिँ ख्याल ख्याल होइन, हामीले देख्दा ख्याल भन्न मिल्दैन यसमा।
अहिले तपाईँलाई जानकारीमा आएअनुसार जो केटा चाहिँ अहिले हस्पिटलमा हुनुहुन्छ उहाँको स्वास्थ्य अवस्था चाहिँ कस्तो छ?
एकदम गम्भीर छ उहाँको अवस्था, एकदम गम्भीर छ। र अब के भनौँ खै, अब अस्तिको दिन चाहिँ बेलुका के अरे दिउँसो अलिअलि बोलेको जस्तो हुनुभएको थियो। 81 बेलुका 10 बजे के अरे 10 बजे राति चाहिँ उहाँको अस्ति बेलुका बिहान अलिअलि आँखा खोलेको जस्तो गर्नुभएको थियो। अनि बेलुका 10 बजे राति चाहिँ उहाँलाई फेरि के हो भन्न चाहिँ जान्दिनँ कि भेन्टिलेसन हो कि केमा राखेको छ अरे।
भेन्टिलेटर।
हजुर, यसमा चाहिँ उहाँ एकदम गम्भीर हुनुहुन्छ भन्नुभएको छ डाक्टरले। अब 100%मा 95% छैन, 5% मात्रै आशा राख्नु, यही नै भन्नुभएको छ उहाँले।
5% मात्रै उहाँहरूले भरोसा दिनुभएको छ।
हजुर, भरोसा त्यति मात्रै दिनुभएको छ।
मिडियामा आएअनुसार उहाँलाई चाहिँ पुलिसले पनि धेरै तनाव दियो, कुटपिट पनि गर्यो भन्ने खालको कुराहरू पनि आइरहेको छ होइन?
पुलिसले तनाव दियो चाहिँ भनेको मैले सुनेको छैन। जे होस् अरू कसैले फोन गरेर त्यहाँ अब गाउँको ठुलो ठालुको हुनु अब त्यो उहाँले चाहिँ भन्नुभएको छ अरे मिडियामा नआउनुहोस्, तपाईँलाई हामी अलिअलि के अरे डिस्काउन्ट गरिदिन्छौँ हस्पिटलमा भन्नुभएको छ अरे होइन, त्यो भनेर धम्काउनु भएको अरे उहाँले चाहिँ।
अहिले यत्रो भिडियोहरू पनि बाहिर आइसक्यो, उहाँहरूको प्रुफ जुन विवाह भएको भिडियो भन्नेको त सबैभन्दा ठुलो प्रमाण हो नि त।
हजुर,
यो प्रमाण चाहिँ पुलिससम्म पुगेको छ कि छैन?
यो अब देखाएको छ अरे त्यहाँ, तै पनि देखाउँदा पनि अब त्यहाँ पुलिसले चाहिँ अब के अरे निवेदन लेख्न जाँदाखेरि उहाँहरूलाई भन्नुभएको छ अरे, अब के निवेदन लेख्नुहुन्छ, तपाईँहरूको छोराले गल्ती गरेको छ, तपाईँहरूको छोरालाई बाल विवाहमा हाल्न सकिन्छ, किन चाहिँ अब यो निवेदन दिनुहुन्छ, तपाईँको छोरो निवेदन लिन दिनु मिल्दैन, तपाईँको छोरा बाँच्यो भने तपाईँको छोरा पाउने हो, मर्यो भने मात्रै न्याय पाउँछ भनेर भन्नुभएको छ पुलिसमा चाहिँ।
तपाईँ अहिले मिडियामा आएर धेरै कुरा बोलिदिइराख्नु भएको छ उहाँको पक्षमा होइन?
हजुर,
केटी पक्षबाट तपाईँलाई कुनै किसिमको त्यस्तो धम्कीहरू भयो, नबोल भन्ने खालका प्रश्नहरू आएको छ कि छैन?
त्यो चाहिँ अब मलाई चाहिँ जे होस् मेरो मोबाइलमा र मलाई चाहिँ धम्की आएको छैन। अब उनलाई चाहिँ धम्की दिएपछि त अब मिडियामा नआइज भनेपछि त मिडियामा म यहाँबाट देखिँदैछु नि त, अब त्यो मलाई नै आए जस्तै भइरहेको छ अहिले मैले सोच्दा। तर उहाँहरूले नआए भन्नुको भने पनि तर यो जब कञ्चनले न्याय पाउँदैन हामी न्यायको पक्षमा लडिरहनेछौँ।
अब के होला त, तपाईँलाई के लाग्छ? अब उहाँहरूको मिलन हुन सक्छ सक्दैन, अथवा केटा ठिक भए पछाडि उहाँहरूले केही अरू प्रोसेस चाल्ने, केही चाल्ने, उहाँको फ्यामिलीबाट के कस्तो कुराहरू आइरहेको छ केटाहरूको पक्षबाट चाहिँ?
अब अहिले केटाहरूको पक्षमा चाहिँ आउने अब सबभन्दा ठुलो कुरा के अरे कञ्चनलाई अब छोलाई बचाउँ त्यसपछि न्याय पाउँला भनेर भन्ने कुरा छ अहिले हामीले सुनिरहँदा चाहिँ। अब त्यहाँ चाहिँ अब केटीहरूको केटा र केटीको मिलन चाहिँ अब खास होला जस्तो लाग्दैन मलाई, किनकि अब उहाँको उसकै कारणले त्यही केटीको कारणले अब यहाँसम्म ऊ कञ्चन पुगे भने उनलाई कसरी चाहिँ अब श्रीमती भनेर सम्हाल्ने र घर परिवारले मेरो बुहारी हो भनेर कसरी स्वीकार्ने, के आधारले स्वीकार्ने, त्यो हुँदै भएन नि।
अब यो पुलिसको कुराहरू पनि आइरहेछ होइन, विशेष गरी उहाँलाई पुलिस स्टेसनमा लगेर बहिनी भन्न लगाइयो, यो कुराहरू पनि बाहिर आइरहेको छ।
हजुर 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 एकदम हो रे। अघिल्लो दिन अब तिमीहरू घर जाऊ भनेर उसलाई केटीलाई केटीको घर लगे, केटालाई आफ्नो घर पठाइदिए। त्यसपछि भोलिपल्ट के अरे पुलिस चौकी फोन गरेर बोलाए। बोलाइसकेपछि त्यहाँ कस्तो भने अब कसरी मिलान गराए भन्दाखेरि तिमीहरू दाजु बहिनीको नाता लाएर चाहिँ त्यहाँ साइन गर्नु पर्यो छुट्नको लागि। साइन उनीहरूले त्यहाँ जबरजस्ती गराए। त्यहाँ अब के पुलिसले पनि कुटेको छ अरे कञ्चनलाई, के भन्यो भने अब तेरो यो को पर्छ भन्दाखेरि उनले त सात फेरा भगवान्लाई साँची राखेर सात फेरा लाएर सात जुनीसम्म जिउनी मर्ने बाचा राखेर उनले सिउँदामा सिन्दुर भरेका छन् नि। आफूले सिउँदामा सिन्दुर भरेको श्रीमतीलाई चाहिँ बहिनी कसरी त उनले भनुन्, त्यो भन्नै मिल्दैन। जसको ठाउँमा बसेर हेर्दा पनि भन्न मिल्दैन। त्यस कारणले चाहिँ उनले अब बहिनी हो कसरी भनुन्, भनेनन्। उनले मेरो श्रीमती हो भनेपछि त श्रीमती भन्छस्, तेरो श्रीमती भन्छस् भन्दै अनि त्यहाँ एउटा महिला प्रहरीले पिट्नु भयो अरे, दुई चार चर्कन मुखमा लाउनु भयो अरे। त्यसपछि चाहिँ त्यहाँ अब कञ्चनको आफ्नो मान्छे एकजना साथी जानुभएको थियो अरे, कोही पनि जानु भएन त्यहाँ। साथी जाँदा पनि साथीलाई भित्र छिर्न दिएनन्। केटी पक्षको केटी र केटीको बाबुआमा मात्रै भित्र पसेर एकदम दुईजना प्रहरीले चाहिँ कञ्चनलाई एकदम पिटेको छ अरे धेरै नै।
यो रुम चाहिँ वास्तवमा कसको? यहाँ मन्दिर पनि छ,
यो रुम चाहिँ त्यही कञ्चनको मम्मीकै रुम हो यो।
कञ्चनको मम्मीको रुम।
हजुर, कञ्चनहरू चाहिँ उहीँ चितवनमै हो, उहाँको मम्मी यहाँ बस्नुहुन्छ, मम्मी र भाइ दुईजना।
त्यो कञ्चनहरू चाहिँ कहाँ बस्नुहुन्थ्यो?
अनि कञ्चन चाहिँ उहीँ चितवनमै दाई अनि बुबा हुनुहुन्छ, उहाँ पढेर उहीँ बस्नु भएको छ।
भनेपछि उहाँहरू विवाह गर्नको लागि मात्रै यहाँ आउनु भएको थियो?
हजुर, एकदम विवाह गर्नको लागि केटा र केटी मन मिलाप गरेर चाहिँ भागेर यहाँ आएका हुन्।
यहाँ कति दिन बस्नुभयो यो रुममा चाहिँ?
यहाँ त जम्मा दुई रात मात्रै आएको दिन भयो, त्यसपछि भोलिपल्ट तुरुन्तै गइहाल्यो नि।
विवाह भएको भोलिपल्ट उहाँको फ्यामिलीले बोलाउनु भयो है।
तुरुन्तै गएको। हजुर हजुर, एकदम उनीहरू यता के अरे फोन अन नहुनेजेलसम्म उताबाट केही अब भएन, थाहै भएन होइन। अनि यहाँ जब फोन अन भएपछि चाहिँ अनि केटीलाई उसको आमाले चाहिँ अब दुईवटा छोरी हुन् रे, दुईवटा छोरीपछि अहिले छोरा पाएको रे, 2 महिना भयो रे। अनि उताबाट चाहिँ आमाले फोन गर्नुभयो, भर्खर मैले छोरा पाएको, सबैले खुसी मनाएको र सबैले मलाई राम्रो गरेको, यही बेलामा तिमीले मलाई छोडेर गयौ भनेर रुइन्। रोइसकेपछि फेरि दोस्रो कल आयो। दोस्रो कल आइसकेपछि के अरे होइन तिमीहरूलाई हामीले छुटाउन लागेको होइन, के अरे उहाँको फुपू हो कि को भनेको छ होइन त्यो केटीको, उहाँले चाहिँ भन्नुभयो अब हामी तिमीहरूको मिलाप गराइदिन्छौँ, हामी त्यस्तो
के भनिरहनु भएको छ, मिडियामा आउनु भएको
त्यो त हरकत कस्तो थियो 2 दिनसम्म यहाँ बस्दाखेरि भन्न।
छुटाउँदैनौँ, आउनु भनेर यहाँबाट खुसी साथ पठाएको छ, बोलाएको छ र गएका छन् उनीहरू यहाँबाट।
कञ्चनले विष खाएको चाहिँ यहीँ हो कि उता हो?
होइन होइन, उहीँ गइसकेपछि केटा र केटी जब दाजु बहिनीको नाता लाएर छुट्याए त्यो दिनदेखि उनी फेरि एकमा के थिए भने क्रिस्चियन हुन्, उनी यो रातो टिका युज गर्दैनन्, क्रिस्चियन हुन्, उनी क्रिस्चियनमै बस्छन्, उनी क्रिस्चियनमै पढ्छन्।
केटा चाहिँ क्रिस्चियन है।
वहीँबाट अफिसबाटै उहाँलाई पढाइदिएको छ र उहाँले दुई चारवटा ऊ के अरे साथी बच्चाहरूलाई पनि पढाएर बस्नुभएको मान्छे हो।
अनि क्रिस्चियनले नि अबिर लाउनु हुँदैन,
अहिले 12मा पढ्दै हुनुहुन्छ। हुँदैन, यो रातो टिका युज गर्नु हुँदैन थियो। जब उनी माया प्रेमले केटीलाई लिएर आए, माया प्रेमको कारणले उनले यो युज गरेर त्यो क्रिस्चियन धर्म छोडेर हिन्दूपट्टि आयो उनी।
के विवाह गरेपछि चाहिँ उहाँ हिन्दू हुनुभयो है?
हजुर, त्यही विवाहको दिन उनले अब
क्रिस्चियन छोड्नु भयो जब त रातो अबिर छोएपछि त क्रिस्चियनबाट त छोडेकै भयो नि।
हजुर, पहिला कस्तो भयो भने हामी क्रिस्चियनमै हौँ, म क्रिस्चियन हुँ, जाऊँ न त उही क्रिस्चियनमै सिन्दुर पोते गरौँ भनेर भन्ने कुरा भयो केटाको। अनि केटीले भनिन् म हिन्दू हुँ, म जान्न उता भनिसकेपछि ल ठिक छ, तिमी र म मन परेर आएपछि यो त ठुलो कुरा भएन, म के अरे हिन्दूपट्टि नै जान्छु भनेर उनले रातो टिका युज गरेर त्यही दिन उनलाई केटीलाई ल्याएकै दिन रातो टिका युज गरेका हुन्।
कञ्चनले वाइ भनेपछि उतै फर्केपछि चाहिँ विष खानुभएछ होइन?
हजुर, उहाँ घर गएपछि विष खाएको कसरी थाहा भयो भन्दाखेरि यहाँ के अरे म्यासेज पनि आएछ मम्मीलाई, तर मम्मी राति सुतेको बेला थाहा पाइनन् उनले कतिखेर।
विष खाएको कुरा चाहिँ कसरी थाहा भयो? राति विष खानुभएको हो?
हजुर, उनले के अरे म्यासेज गरे, म्यासेज गरिसकेपछि मम्मी मलाई माफ गर्नु होला, ऊ बिना म बाँच्न सक्दिनँ भनेर म्यासेज आयो। म्यासेज आइसकेपछि अनि मम्मीले यहाँबाट फोन गरिन्, गरिसकेपछि उहाँ चाहिँ वरतिर परतिर बस्ने एउटा बहिनीले देख्नु भएको रहेछ अरे। अनि बहिनीले देखेपछि अनि त्यो उसले विष खाएको के भयो भनेर एकदम छटपटाएको छ भनेर जाँदाखेरि उनको कारणले उनी पनि बेहोस भइन् रे, त्यो औषधिको भएर
गन्धले।
जसले भेट्नुभयो उहाँ पनि,
जसले भेट्नुभयो उहाँ पनि बेहोस भएर पानी सानी छेप्ने यताउता गर्ने भएछ। त्यसपछि उनी आफैले नै त्यहाँ स्कुलमा यताउता आउने बच्चाहरूलाई चाहिँ मेरो हजुरआमालाई बोलाइदिए, मेरो हजुरआमालाई बोलाइदिए भनेपछि अनि त्यहाँ थाहा भएछ। अनि एक्कासी एम्बुलेन्स बोलाएर अनि हस्पिटल लगेछन् उनी।
यहाँ 2 दिन बस्नुभयो, तपाईँहरूले उहाँहरूलाई मजाले हेर्नुभयो देख।
एकदम एकदम आएकैदेखि आएकै दिनदेखि नै हामी यहीँ र यहीँ हो।
हजुर।
अनि उसको मम्मी र मेरो त 2 महिनादेखि एकदम लिङ्क छ बढी। हामी एक अर्कालाई दुःख सुखको सबै कुरा सेयर हुन्छ र सबै थाहा हुन्छ। अनि त्यहाँ भनेका छन् जबरजस्ती मेरो छोरीलाई लिएर गयो, जबरजस्ती सिन्दुर हालायो भन्ने कुरा छ।
तपाईँले 2 दिन देख्नु हुँदाखेरि तपाईँलाई यस्तो घटना घट्छ भनेर तपाईँले सोच्नु भएको थियो उहाँहरूको जोडी हेर्दा?
मैले सोचेको थिएँ, मैले त सोचेको थिएँ र सोचेको कारणले पनि एउटा मेरो श्रीमान पनि मिडियामा काम गर्नुहुनेको नाताले गर्दाखेरि उहाँले पनि भन्नुभएको थियो, भोलि केटी सानै रहेछिन्, एउटा इन्टरभ्यू त लिएर राखौँ न त, इन्टरभ्यू लिएर राखौँ, भोलि केही पऱ्यो भने पनि त भन्न पाइन्छ नि त, बोल्न पाइन्छ नि भनेर भनिसकेपछि होइन हामी एकदम राजी खुसी भएर आएको भनेर भने। फेरि पछि मलाई चित्त बुझेन, फेरि मैले दोहोऱ्याएर पनि सोधेँ, होइन राजी खुसी त आएका हौ।
तपाईँलाई कोसँग चाहिँ विश्वास थियो, केटी या केटापट्टि चाहिँ मतलब विश्वास थिएन यस्तो यो जोडी सम्भव हुँदैन भनेर?
यो मलाई जहाँसम्म लाग्छ अब केटीलाई हेर्दा अलि सानो जस्तो देखियो, त्यो कारणले भोलि केटीको बाबाआमाले चाहिँ दबाब दिएर केटीलाई झुट बोलाएर चाहिँ तनाव हुने हो कि भन्ने मेरो मनमा त्यही लागेको थियो।
हजुर।
उहाँहरू विवाह गरेर यहाँ 2 दिन बस्नुभयो होइन?
हजुर, होइन के अरे अघिल्लो दिन के अरे बिहान उहाँ 18 गते उहाँबाट हिँड्नुभयो, 19 गते बिहान आउनुभयो, 19 गते बेलुका सिन्दुर हालेर 20 गते यहाँबाट गइहाल्नुभयो, एक रात मात्रै।
उहाँहरू यहाँ बस्नुन्जेलसम्मको बस्दाखेरिसम्म तपाईँहरूले देख्दाखेरिसम्म चाहिँ उहाँ केटीको चाहिँ गतिविधि कस्तो थियो?
होइन एकदम राम्रो, हाँसी खुसी, एकदम रमाइलो, एकदमै रमाइलो, त्यस्तो तनाव यस्तो उस्तो केही नै, एकदम राजी खुसी, एकदम त्यस्तो मुखमा तनाव भएको मान्छेलाई त अब फेसमा केही हुन्छ नि त, तर त्यस्तो केही पनि छैन, एकदम उनी खुसी छन्, रिसाए कि अब त्यस्तो तनाव भएर केही तनाव लिएको केही पनि छैन।
एकदम उहाँले यस्तो होला भन्ने। उहाँको एक्कासी बयान चेन्ज भयो होइन?
हजुर,
केटीको बयान चेन्ज भयो, के भएर चाहिँ उहाँले आफ्नो कुरा फेर्नु भएछ उहाँ गएर, अथवा उहाँलाई पनि उहाँको केटीको आमा बुवाले तनाव दिनुभयो अथवा उहाँलाई पनि थ्रेट दिनुभयो र उहाँले त्यसो भनिराख्नु भएको छ कि उहाँ बाध्यतामा परेर पो त्यसो भनिराख्नु भएको छ कि के छ?
यो बाध्यता चाहिँ खासमा के पर्यो भने बाबुआमाकै तनावमा हो, के अरे बाबुआमाकै दबाबमा हो, एकदम 100%। अब मैले यहाँ कल फोन सुन्दाखेरि अब के अरे कि बाउ मर्ने कि म मर्ने, मलाई यसरी छोडेर गयो भन्ने कल आएको छ नि त त्यहाँ।
उहाँको
अनि त्यो भनिसकेपछि फेरि हामी तिमीहरूलाई छुटाउँदैन भन्ने कुरा छ नि त। उनीहरूले त लड्डु खाउ खाउ भन्दै ढुङ्गाले हिर्काउने जस्तो भयो क्या यहाँ, त्यसरी बोलाइयो।
भनेपछि यदि उहाँको बुवा आमाले उहाँ केटी जो हुनुहुन्छ उहाँलाई तनाव नदिएको थियो भने, उहाँहरूले थ्रेट नदिएको थियो भने सायद यो घटना हुने थिएन।
यो हुँदैन थियो। उनीहरू राजी खुसी अब यहीँ बस्ने, अब के अरे केटा विदेश जाने, पैसा कमाउने, रमाउने भन्ने यिनीहरूको सल्लाह सुझाव यहीँ भइरहेको थियो। म सुनिरहेको छु, म अगाडि नै छु।
भनेपछि यो घटनाको मेन कारण भनेको केटी पक्षको फ्यामिली देखियो है।
एकदम एकदम गल्ती केटी पर्सेको, एकदमै स्योर गल्ती। त्यसपछि भएन केटाले अब विषय सेवन गर्नुको अर्थ चाहिँ उनलाई के पर्यो भन्दाखेरि अब उनी एक क्रिस्चियनबाट हिन्दूमा आए, एक उनले त्यो धर्म छोड्नु पर्यो, उनी पढिराखेका मान्छे, उनलाई त्यही संस्थाले पढाइराखेको मान्छे, उनी त्यो गर्नु पर्यो। एकमा आफूले सिउँदामा सिन्दुर भरेको श्रीमतीलाई चाहिँ बहिनीको रूपमा त्यहाँ साइन गराइयो।
कुन चाहिँ केटाको मनमा के अरे त्यस्तो विष सेवन नगरौँ भन्ने सोचाइ हुन्छ त? त्यो त हुँदै हुँदैन नि त। आफूले सिउँदामा सिन्दुर भराएर आफ्नो साथमा राखेको श्रीमतीलाई चाहिँ बहिनीको नाता कसरी चाहिँ भयो त? त्यहाँ कसरी लाइयो, कुन चाहिँ आधारले लाइयो? र उसको छोरीलाई चाहिँ सिउँदामा सिन्दुर भरेर रात बसेको छोरीलाई चाहिँ चोखो मेरो छोरी, मेरो छोरी जबरजस्ती भन्न मिल्दैन नि, उसको छोरीलाई चोखो भन्न मिल्छ? यो त मिल्दै मिल्दैन। कुन चाहिँ कानुनले चाहिँ दाजु बहिनीको नाता भन्न मिल्छ त त्यहाँ? हामीले सरासरी हेर्दाखेरि।
अब पक्कै पनि हाम्रो चाहना पनि के हो भने जो निर्दोष छ त्यसले न्याय पाउनुपर्छ।
हजुर
तपाईँलाई के लाग्छ, उहाँले न्याय पाउनु होला जो केटा पक्ष हुनुहुन्छ?
हजुर, न्याय त अवश्य पाउनुपर्छ।
यदि उहाँहरूले न्याय पाउनु भएन भने जो तपाईँ प्रत्यक्षदर्शीहरू हुनुहुन्छ तपाईँहरूले के गर्नुहुन्छ?
यो न्याय पाएन भने त हामी न्यायको पक्षमा लडि नै रहनेछौँ। यहाँबाट नभएर अहिले मैले काठमाडौँमा बोलिरहेको छु, म भोलि चितवनमा गएर पनि बोल्न सक्छु र मलाई भोलि अदालतमै लगेर म उभ्याए पनि म सत्यको पक्षमा बोल्नेवाला छु। म डराएर कसैले धम्क्याएर त यसो मिडियामा नआइज, त यस्तो नगर भनेर भने पनि मलाई त्यो डर छैन।
तपाईँले त प्रत्यक्षदर्शी पनि हुनुहुन्थ्यो, सायद उहाँहरूले पनि चेनको निन्दले त बस्नु भएको छैन, उहाँहरूको पनि निन्द हराम त पक्कै भएको होला यो घटनाले।
हजुर हजुर हजुर
उहाँहरूले पनि मिडियाहरूमा आएका भिडियोहरू मजाले हेर्दै हुनुहुन्छ होला र जो केटी हुनुहुन्छ उहाँले पनि हेर्नु भएको हुनसक्छ।
हजुर
तपाईँ प्रत्यक्षदर्शी भएको कारणले तपाईँले उहाँलाई के भन्नुहुन्छ?
हजुर। म त के भन्छु भनेदेखि अब यति तिमीले साँचो प्रेम गरेकै छौ मनदेखि भने बाबुआमाको दबाबमा नबस, उत्र बाहिर। तिमीले माया प्रेम सफलता गर्नु छ भने पनि अझै केटा मृत्युसँग लडिराखेको छ, तिमीले त्यहाँ गएर बचाउनै पर्छ उसलाई।
तपाईँ अहिले केटा पक्षको जो आफन्तहरू हुनुहुन्छ उहाँहरूसँग कति कनेक्ट हुनुहुन्छ?
एकदम कनेक्ट छु म त उहाँहरूसँग।
उहाँहरूबाट चाहिँ के कस्तो खालको कुराहरू आइरहेछ?
अहिले अब कस्तो आइरहेछ भन्दा अहिले अब केटाको अवस्था खासै राम्रो छैन, अब न्याय पाउने भएकै छैन अहिले। अब सिधै न्यायको लागि त त्यही मैले जे भने अघि, अब मर्यो भने न्याय पाउने रे, अनि बाँच्यो भने छोरा पाउने, यति मात्रै भनिदिएको छ कञ्चनको आमालाई।
ओके,
अरू केही प्रश्न छ साथीहरू? ओके, जाँदा जाँदै अन्तिममा
ठिक छ।
हजुर
तपाईँ भिडियो हेर्ने दर्शकहरूलाई र जो न्यायको मूर्तिहरू हुनुहुन्छ उहाँहरूको लागि तपाईँ जो केटा पक्ष हुनुहुन्छ उहाँहरू एकदम तनावमा हुनुहुन्छ, केही सन्देश दिन चाहनुहुन्छ अथवा सम्बन्धित पक्षलाई केही अनुरोध गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ।
हजुर। मैले त अब अनुरोध त अहिले मैले अब ऊ धेरै पीडित छन्, उनको अवस्था नाजुक छ। अब यही कोठा देखिहाल्नुभयो हजुरहरूले, उनी त अब बिहान काम गरेर बेलुका ल्याएर खाने हुन्। उनी अब अहिले यो अवस्थामा आएर उनीले खर्च पनि भएको जति उनले लागेको गरगहनादेखि लिएर उनले भएको सामान जति बेचेर उनले उपचार गरिसकिन्। अनि अब उनको अवस्था नाजुक छ। त्यही भएर म आम दर्शकलाई चाहिँ के भन्न चाहन्छु भन्दा अहिले न्याय त एक दिन अवश्य पाइएला, पाइएन भने पनि पाइन्छ नै, पाउनु पर्छ नै भन्छु म, होइन? मेरो सोझो हिसाबले। हुन त म कुनै न्यायाधीश पनि होइन, कुनै म मन्त्री पनि होइन, कुनै म जानेको मान्छे पनि होइन, एउटा मैले देखेको आफूले प्रत्यक्षदर्शी भएको कारणले मैले बोल्न चाहेको हुँ। र आम दर्शकलाई भन्न चाहन्छु, देश विदेश जहाँबाट हेरिरहनु भएको छ, दशमलव जोडेरै म हजुरहरूसँग बिन्ती गर्छु, कञ्चनलाई बचाइदिनु होला, सहयोग गर्नु होला। जहाँबाट हेर्नु भएको छ दाजु भाइ दिदी बहिनी जसले भए पनि के अरे जति सक्नुहुन्छ सहयोग गर्नुहोला। यति सहयोग गर्न नसके पनि यो भिडियो अन्तिमसम्म हेरेर सेयर गरिदिनु हुन अनुरोध गर्छु।
हस्,
हस्, धन्यवाद।
हस् त, धन्यवाद।
धन्यवाद दिदी।
फोटो त हुँदैन।
पढिदिनु भिडियो नगर्नु।
दिदी
एकछिन रोक न पाल्दैन।
भिडियो गर्नु, भिडियो मलाई सेन्ड गर्नु है भिडियो बनाएर, मैले भिडियो बनाउनु लाग्थेँ।
भिडियो
ऊ भागेँ होइन कि
हुन्छ कि पाल्दैन?
अनि यिनीहरूको नि त मोबाइल थियो नि त, त्यो मोबाइलबाट फोटो खिच्दा हुन्थ्यो।
हो त्यसै भइहाल्छ नि।
यसरी के 1 छोड 2 3 है ल
अनि त्यहाँ भिडियो मात्रै गर्छ। कसरी मोबाइल कसरी ढाड्दै फोटो चाहिँ ढाड्ने नि। बोल्दै नबोल्दै।
खतरा बोल्दो रहेछ। अनि पहिला सुरु
नमस्ते गर, सबै धोप्ला ढोक दुइटैले।
रातोले गणेशलाई ल
गणेशलाई पूजा गर पहिला,
ल छौ है, तिमी छौ न समाधान,
ए सरी सरी दिदी,
दुइटैले गर्न।
तिमी पूजा गर, तिमी समाधान पूजा गर्नु यता ल।
म क्यामेरा अफ गरेर देखाइरहेको रहेछ।
बत्ती
लुगा पोल्ने
त्यसपछि लक्ष्मीलाई, लक्ष्मी प्रेमी हो भने क्या।
अक्षता फेरि फ्याँक्नु त। ओ माने भन।
अब पहेँलोले खान्छु, पहेँलोले शिवजीलाई,
उहाँहरू मन्दिरमा नै हुनुहुन्छ देवीमा।
सन्तान थरी थरीका ए छन् हाम्रै घरमा।
बुझ्यो है।
त्यो घिउको बोतल चाहिँ अलिक कुनामा राखेर त टल्किँदैन थियो होला हो त्यहाँ।
सबै साथ देऊ, अरूले के भन्नु यार, दुःख पऱ्यो भने छोडेर नजाऊ। आशिष पनि तिमीलाई दिएँ कि। अब के अनि सानी
माथि नै पूजा गर्दैन
माथि के रातोले?
हजुर।
कृष्ण भगवान्हरूलाई।